पनि भन्दै थिएँ, प्रिय मेरा आमा बाबा साथै युवा मित्रहरू, नानी बाबुहरू पनि हुनुहुन्छ। हजुरहरू आउनुभएको धेरै समय भइसकेको छ, मैले अघि पनि भने 2 बजिसकेको छ। अब भोक लाग्छ, त्यही कारणले गर्दा सबैजनाले मिठो भए पनि नमिठो भए पनि सातुलाई लिनुहोस्, मिठो मानी मानी खाइदिनु होस्, रोगबाट मुक्त भइदिनु होस्। अब कति बेरमा पालो आउँछ, फेरि भुँडीमा मुसा कुद्न थाल्छ गुर गुर पारेर, त्यही भएर हजुरहरूले सातु लिनुहोस् ल। अनि यता पनि हेर्नुहोस्, कथाको शीर्षक रहेको छ पापी र लोभी मान्छे। को को पर्नु भयो है, फेरि डर लाग्छ मलाई त यहाँ भन्नु। कोही हुनुहुन्न यहाँ पापी र लोभी मान्छे, तर कथाले मागेको क्या यो चाहिँ कथाको शीर्षक। फेरि फेरि अनि मलाई त त्यहाँ त बहिनीले मिसले पापी लोभी भन्यो, यत्रो पो जान्छु भोलि भनेर घरमै फेरि बस्नु होला नि फेरि। तर कथाको शीर्षक चाहिँ त्यो हो। सुरु गरेँ ल। हाम्रो गाउँघरमा दसैँ मनाउने चलन छ नि, अनि त्यस्तै रहेछ क्या। महानवमीको दिन परेछ त्यो दिन। अनि महानवमीको दिन भर्खरै घाम बुरुरुरु झुल्किँदै थियो अरे क्या। अब बिहानैको घाम त कलिलो घाम हुन्छ नि त, झुल्के घाम बुरुरुरु उदाइरहेको थियो। अनि घरमा चाहिँ सबैले माया गरेर पुलपुलाएर पालेको हुन्छ नि त आफ्नो घरमा। 4 वर्षे राजुले खसीहरू बाँधिएको टाट्नुको छेउमा आएर घोरले खसीलाई सुमसुम्याउँदै भन्छ अरे क्या त्यतिखेर। अब पुलपुलाएर पालेको राजुले आफूले पालेको खसीहरूलाई सुमसुम्याउँदै भन्छ अरे क्या। हामी पनि सुमसुम्याउँछौँ नि त, अब दसैँ आयो कत्रो भयो होइन, मासु लाग्यो कि लागेन यस्तो यस्तो छाम्छौँ नि त। अनि राजुले पनि त्यसै गर्दै थियो अरे। अनि त्यसै गरेर भनेछ अरे। अनि राजुले के भन्छ, आज तँलाई मार हान्ने भनेछ अरे क्या। मार हान्नेलाई पनि मार हान्ने मार हान्ने भनेछ। 4 वर्षको नानीको बोली तोते हुन्छ नि त, आज तँलाई मार हान्ने भनेछ क्या खसीलाई छाम्दै। अनि तेलो कान पोलेर खाने पनि भन्छ अरे क्या सुमसुम्याउँदै। खसीको कान सुमसुम्या तेलो कान पोलेर खाने आज भन्छ अरे राजुले होइन। अनि यति भन्दै राजु चाहिँ ब्रुक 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 उफ्रिन्छ अरे खसीलाई सुमसुम्याउँदै, आज खान पाइयो आज नवमीको दिन होइन, कान पनि पोलेर खाने भन्छ अरे। अनि यति भनेर राजु चाहिँ घरभित्र उफ्रिँदै पस्यो। हिजोसम्म आफूसँग खेल्ने बाघ भालुले खान्छ कि भनेर आफू गोठालो गर्ने राजु होइन, हिजोसम्म चाहिँ यो सानो पाठालाई बाघ भालुले पो खान्छ कि भन्दै गोठालो गर्ने उनै राजु होइन। आज आफूलाई मार हान्ने बरु त्यही बाघलाई मार्न छोडिदिए भएको हुने नि भनेर चाहिँ फेरि त्यो सानो पाठालाई चाहिँ दुःख लाग्छ अरे क्या। आजसम्म चाहिँ मलाई गोठालो गर्यो गर्यो बाघ भालुले खान्छ कि भनेर छेक्यो, तर आज चाहिँ मलाई पाल्ने मान्छेले नै खाने अरे भन्दै त्यो पाठो चाहिँ कस्तो हुन्छ, बरु बाघलाई नै हामीलाई खान दिएको भए हुन्थ्यो नि भन्छ क्या उसले। बरुभन्दा अब आफ्नो धनीले मार्दा आफ्नो मान्छेले मार्नुभन्दा त बरु बाघले नै मलाई खानु दिएको भए हुन्थ्यो नि भनेर सोच्दो रहेछ क्या पाठोले। अनि यति वर्ष माया गरी गरी पालेर भन्दै कति दुःख मान्छ क्या। अनि यसो सोच्छ अरे त्यो पाठाले, साँच्चीकै त्यो बाघभन्दा त मान्छे पो डरलाग्दो हो कि क्या हो भन्छ अरे क्या त्यो पाठाले। अब बाघले त खानु पाएन नि त, अनि साँच्चीकै बाघभन्दा त मान्छे पो डरलाग्दो रहेछ त यहाँ त भनेर पाठाले सोच्छ अरे क्या। अब बस्नुहोस् है हजुरहरू, फेरि हल्ला र खल्ला गर्नु थाल्नुभयो नि। ए सातुमा कुद्नु भएको रहेछ, लु ठिकै छ, हजुर पनि खानुहोस् है सातुहरू। अनि त्यसरी भनिसकेपछि त कस्तो मान्छे पो डरलाग्दो हुँदो रहेछ अघि भनेर उनीहरू गफ गर्छ अरे क्या पाठाले। अघि पेटारे भन्छ अरे क्या एउटाले, अब मार्न लाग्यो हामीलाई होइन पेटारे, मान्छे पो खतरा हुँदो रहेछ त भनेर त्यो बाख्राहरू त पेटारे सिँगारे ढुसुरे के के हुन्छ नि त, यसरी साथी साथी गफ गर्दो रहेछ अरे। अनि अनि घोर्लेको कुरा सुनेर पेटारेलाई पनि अति चित्त बुझ्छ अरे, हो हो बाघभन्दा त मान्छे नै हो डेन्जर हो नि घोर्ले भन्छ अरे क्या। फेरि घोर्ले र पेटारेको कथा है सुन्दै जानुहोस् ल। उनले पनि अनि घोर्लेसँग मनको पिर पोख्छ क्या, पेटारेले पनि घोर्लेसँग मनको पिर पोख्छ, अनि अर्कोले पनि पोखा पोख गर्छ। अनि हो नि घोर्ले, मान्छेको जात त साह्रै कप्टी र धोकेबाज पनि हुँदो रहेछ भन्छ क्या। फेरि त्यतिखेरै अब माया गरेर पालेको अब मार्नु लाग्यो नि त, अनि कप्टी रहेछ धोकेबाज पनि हुँदो रहेछ भन्छ त्यतिखेर चाहिँ। अब को को परिन्छ, म पनि पर्छु होला काहीँ कतै, दुःख नमान्नु है फेरि। त्यति सानो राजु त त्यस्तो भन्छ होइन, त्यो सानो 4 वर्षको राजु त त्यस्तो भन्छ भने ठुलाहरूको त कुरै छोडौँ न, कस्ता होला झन् ठुलाहरू होइन। सानोले त कान पोलेर खान्छु भन्छ, ठुलोहरूले झन् के के खान्छु भन्छ होला भनेर चाहिँ खाँदै नै आएका छौँ हामी नै हो त्यो सबै, दुःख नमानौँ न होइन, हामी नै हो। अनि त्यसरी भन्दै गर्दा हाम्रो जन्म त खासमा त उनीहरूले चाहेको बेलामा मारेर खानालाई पो भएको रहेछ हौ भन्छ क्या। त्यसरी भन्छ, यस्तो चलन ईश्वरले नै बनाउनु भएको हो कि मान्छे आफैले बनाउनु भएको हो भन्दै त घोर्ले र पेटारे गफ गर्छ क्या। यो चाहिँ साँच्चै हामीलाई मारेर खाने चलन यो मान्छेले नै उब्जाइ निकाल्यो कि ईश्वरले नै मारेर खानु भनेर अराएको हो भन्छ अरे क्या। उनीहरूको गफै सुन्नै फेरि। अनि त्यसरी घोर्लेले चाहिँ भन्छ, अब मलाई त मारेर खाइहाल्ने रहेछ, तिमी चाहिँ नरोइकन बस्नु, चिन्ता नगरी बस्नु ल भन्छ पेटारेलाई होइन। अनि कस्तो पिर मान्छ पेटारेले पनि, अब भरि आँसु पार्दै, बरु तिमीलाई मात्रै होइन मलाई पनि अहिले नै मारिदिए कस्तो हुन्थ्यो, हामी दुवैजना एकैचोटि मर्ने थियौँ होइन, दुईजना मर्ने थियौँ, कस्तो तिमीसँग छुटिनु पर्दा मलाई कस्तो पीडा भइरहेछ भनेर साथी साथी गफ गरिरहेको हुन्छ। उनीहरूकै भाषामा, मान्छे जस्तो त बोल्दैन नि त, उनीहरूकै भाषामा भनिरहेको हुन्छ। अनि त्यतिकैमा मान्छेहरू चाहिँ अब दसैँको छेकमा कोही घरभित्र कोही बाहिर खुसियाली, कोही हाँस्दै कोही नाच्दै, एका कुनामा पानी भकभकी उम्लिरहेको होइन। अनि अर्कोजना राजुको बाबाले चाहिँ उयो के भन्छ हतियारहरू उड्डाइरहनु भएको, ग्राक ग्राक पारेर धार लगाइरहनु भएको, तर साइडमा चाहिँ घोर्ले र पेटारे त्यसरी बोलिरहेको क्या। मान्छे अरूभन्दा बाघभन्दा त मान्छे पो डेन्जर हुँदो रहेछ, अब पाल्यो पाल्यो काटेर खाइहाल्छ भनेर कथा है फेरि। अब भरेदेखि फेरि हामी चाहिँ मुख टालिने रहेछ भनेर नसोच्नु नि होइन। मैले भन्न खोजेको चाहिँ मासु कम खाउँ भन्न खोजेको चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ हो क्या, खाँदै नखानु बन्दै चाहिँ भन्ने त होइन नि त। डक्टरकोमा जानु न, हजुरहरूलाई पनि मासु खानुहुन्छ कि हुन्न भनेर सुरुमै सोध्छ सबैलाई, हामीले मात्रै हो र। अनि त्यसरी गफ गर्छ क्या। अनि बिहानको घाम छिप्पिँदै जान्छ, छिप्पिँदै गइरहेको हुन्छ। अब मिरमिरे घाममा राजु उफ्रेको थियो, तर घाम छिप्पिँदै गयो, अब लगभग दिउँसो दिउँसो हुन लाग्यो। समयको यो सायद 8:30 बजी जति बजिसकेको हुन्छ। राजुको बुवा आमा घोर्ले पेटारे बाँधिएको टाट्नोतिर अनि त्यतिखेर जानुहुन्छ क्या। टाट्नोतिर जानुहुन्छ गन्थन गर्दै गर्दै, अब के भन्दै होला नि आज, खुट्टा कसरी पकाइ खाने, कान कसरी पकाइ खाने होइन, त्यसरी भन्दै जानुभएको हुन्छ होला। छेउमा आइपुगेपछि पेटारेलाई सुमसुम्याउँदै राजुको बुवाले भने, ठिकै छ नि त, तिमीले भनेको जस्तै गरौँ, अहिले पेटारेलाई नै काटौँ भनेर सुरुमा घोर्ले होइन, घोर्लेलाई काट्ने भनेको थियो, तर पछि पेटारेमा झऱ्यो। अनि पेटारे र घोर्ले बात गरिसकेको थियो, तिमीलाई चाहिँ अब अलिक समय बचाउँछ होला, म चाहिँ मर्ने भएँ भनेर गफ गरेको थियो। तर लास्टमा चाहिँ पेटारेलाई चाहिँ काट्ने हुनुभयो उहाँहरू होइन। अनि घोर्ले निकै बलियो छ, त्यसलाई किन्न आउनेलाई बेचिदिउँला, त्यो त बलियो छ, पैसा टन्न आउँछ, त्यसलाई चाहिँ बेचौँ, यो पेटारे चाहिँ अलिक लुते छ, यसलाई चाहिँ अहिलेको लागि हामी दसैँमा काम चलाउँ भन्नुहुन्छ होइन। अनि दाम पनि राम्रै आउँछ, दसैँमा टिका लगाउनेहरूलाई यसो टिका लाएर दक्षिणा दिन पनि पुग्छ होइन। त्यसरी सम्झिँदै हुनुहुँदो रहेछ। आफ्नो कुरा बुढाले मानिदिएकोमा खुसी हुन्छ क्या। अब त्यसरी भनिसकेपछि राजुको आमा चाहिँ बुढाले मेरो कुरा मानियो, खुसी खुसी फुरुक्कै लु त्यसै गरौँ बुढा, लु त्यसै गरौँ होइन।
हामीलाई सुनेर घोर्लेलाई झन् नराम्रो लाग्यो। त्यो कुरा सुनेर घोर्ले झन् पीडामा पऱ्यो। अब सुरुमा मलाई काट्ने भनेको थियो, अब पेटारेलाई काट्ने भयो। यो कुरा सुनेर घोर्लेलाई त बेच्ने भयो फेरि अब होइन। बेच्ने सुनेपछि अब घोर्लेलाई झन् पिर पर्यो। काट्ने भए त घुत्रुकै मरिहाल्थे, अब कहाँ लागेर कहाँ बेच्ने हो, के गर्ने हो, नयाँ मान्छेको घरमा आफ्नो धनीले त बेची पठायो, अर्कोको घरमा कसरी बस्ने हो भनेर कस्तो पिर लाग्छ क्या। अनि ऊ झोक्राए जस्तै भएर बसेको हुन्छ, अनि झोक्रिएर पुरै झोक्रिएर बसेको हुन्छ। अनि पेटारेसँग भन्छ उसले, के भन्छ, मान्छे त पापी मात्रै होइन पेटारे, लोभी पनि पो हुँदो रहेछ होइन। सुरुमा त काटी खाउँ भन्दै थियो, पछि त बेचौँ पैसा त आउँछ भनेपछि त लोभी पनि भयो अरे क्या मान्छे। अनि पेटारेले भन्छ, घोर्लेले पेटारे, मान्छे त पापी मात्रै होइन रहेछ, लोभी पनि पो हुँदो रहेछ। त्यो बेची खाने कुरा गर्यो नि त। अनि उनीहरू दुईजनाले सुन्यो, लोभी पनि पो हेर न मलाई बेच्दै धेरै पैसा आउने लोभले काट्ने छोड नकाट्ने पो भन्दैछ, अब धेरै पैसा आउँछ अब नकाटौँ पो भन्दैछ भनेर भन्छ क्या। त्यस्तै गर्छौँ नि त हामी घरमा, त्यस्तै गर्छौँ क्या। अनि कथाले पनि पो त्यस्तै भनेको छ हौ, लु ठ्याक्कै गाउँघरको हो नि कहानी क्या। अब तिमीलाई पेटारे, तिमीलाई त मारिहाल्ने भयो, म अब कसरी एक्लै बस्ने होला यो लोभी पापी मान्छेहरूको बिचमा, कसरी बस्ने होला पेटारे भन्दै गभरी आँसु झार्छ अर्कोले, फेरि गोर्लेले। घोर्लेलाई सम्झाउँदै पेटारेले भन्छ फेरि, साँच्ची नै घोर्ले मान्छे कस्ता हुँदो रहेछन् भन्ने आज सबै थाहा भयो। हेर्दा हेर्दै आँगनमा केराको दाम्चालाई गोबरले पोतिएको ठाउँमा तेर्साइयो अरे क्या उयोलाई, पेटारेलाई। त्यस्तै गर्छौँ नि त हामी, त्यो त हाम्रै कहानी हो क्या। अनि तेर्सायो, त्यसैको छेउमा कुभिन्टो केरा अनि कुभिन्टो केराको कोसो घिरौलालाई पनि सिन्को गाडेर उभ्याइएको थियो अरे क्या। उभ्याइन्छ नि त, त्यस्तै गरिन्छ। अनि राजुका बुवाले चाहिँ पेटारेलाई टाट्नोबाट फुकाई केराको दाम्चा तेर्साएको ठाउँमा लगे अनि दाम्चाको दुईतिर खुट्टा पारी गरी उभ्याए अरे क्या। अब तानेर लग्यो, दाम्चा राखेको छ, अगाडिको दाम्चामा दुई खुट्टा, पछाडिको दाम्चामा दुई खुट्टा। पेटारेलाई थाहा भइरहेको छ अब म मर्छु भनेर। तेर्सायो, अब मान्छेले खानै भयो, खाने भयो। अनि सुन्नुहोस् है, घाँटीको दाम्लो राजुकै काका पर्नेले समात्यो। सानो बच्चाको काकाले एकजनाले दाम्लो समात्यो, एकजनाले खुट्टा समातेर तन्कायो, एकजनाले उयो निकाल्यो ठुलो तरवाल। हाम्रो गाउँघरमा त्यस्तै हुन्छ। अनि राजुले जिउमा पानी खनाइदिएर यसरी खनाइदिन्छ नि त सुरुमा काट्नुभन्दा अगाडि। अनि यसो जुरुङ जुरुङ गऱ्यो भने चाहिँ देवी खुसी भयो है भन्ने चलन छ क्या। तर देउता खुसी भयो भन्छ। अनि त्यो चाहिँ वास्तवमा के भएको रहेछ भने नि, बाबा मम्मी हाम्रो पनि अनुहारमा पानी खनायो भने हट गर्दैनौँ हो, उनीहरू पनि पानी खनाउँदा तर्सिएको चाहिँ हो क्या। तर्सिएको यसो यसो गर्छ नि त, उनीहरूले पानी छिटेको हो नि त, त्यो पानी पर्यो मेरो जिउमा, पानी फ्यालेको। हाम्रो पनि अनुहारमा यस्तो फ्याल्यो भने हतार पुस्छौँ नि, हो त्यस्तै गरेको। अनि सानो राजुले चाहिँ पानी छर्काएछ त्यो सानो पेटारेलाई, जिउभरि छर्क्यो अरे, टाउकोमा मात्रै होइन, जिउ 3 पटक त्यसो गरेपछि राजुको बुवाले काट्नलाई कट्टी उठाए। हामी पनि उठाउँछौँ नि त, ए हामी मान्छे हो नि त, उठाउँछौँ। अब हाम्रो जिब्रो छ, जिब्रोले माग्छ, 3 इन्चको भए पनि जिब्रो छ, कम्ती मिठो स्वाद आउँदैन त्यो जिब्रोमा होइन, कम्ती मिठो आउँदैन। अनि 3 इन्च जिब्रोको स्वादको लागि हामीले कति अपराध गर्छौँ भन्ने कुरा छ क्या यहाँ। अनि घोर्ले टाट्नाबाट सबै, घोर्लेले चाहिँ पेटारेलाई त्यस्तो गरेको टाट्नाबाट सबै हेरिरहेको हुन्छ, सबै हेरिरहेको हुन्छ। अनि चाहिँ लास्टमा चाहिँ घोर्लेले पेटारेको गर्दन छिनाएको हेर्न सक्दैन क्या। अब आफ्नो साथी हो होइन, अब हामी दुईजना पनि साथी साथी भयौँ भने मेरो साथीलाई कसैलाई पिट्दैछ, कसैले मार्दैछ भने कसरी हेर्न सक्नु? घोर्लेले पनि हेर्न सकेन। अनि त्यस पछाडि चाहिँ घोर्लेले हेर्न नसकेपछि उसले आँखा चिम्लियो। घोर्लेले चाहिँ यसो गरेर अब म हेर्न सक्दिनँ, जसरी भए पनि पेटारेलाई खाने नै भयो आज भनेर क्या आँखा उगार्दा उसको प्यारो साथी पेटारेको ज्यान रक्तमय भई भुइँमा लडिसकेको रहेछ अरे।
उसलाई घोर्लेले अब मेरो साथीको गर्दन छिन्दैछ, म हेर्दिनँ भनेर यसो आँखा चिम्लेको हुँदो रहेछ। त्यतिखेर नै पेटारेलाई अब सकाइसक्यो क्या हामी मान्छेले। अनि रक्तमै भएर भुइँमा ढलेको देख्छ घोर्ले। यति चिन्ता, घोर्लेलाई कति चिन्ता। अब उसले देख्दैछ नि त भोलिको दिन उसको पनि त्यही दिन हो भनेर कति रुन्छ घोर्ले, कति रुन्छ। अब हाम्रो कानले त म्या म्या गरेको सुन्छ होइन, अब मान्छे भने त हु गरेर रुँदैछ है भनेर थाहा हुन्छ, तर बाख्राहरू चाहिँ म्या म्या गरेको किन करायो पड्के भन्छौँ नि त हामी। घाँस पुगेन कि क्या हो पड्केलाई भनेर हामी चाहिँ गाली गर्दै घाँस लाउँछौँ, तर काहीँ कतै उनीहरूलाई पनि पीडा भएर चाहिँ त्यो आवाज दिएको हुँदो रहेछ क्या। अनि त्यसरी त्यसरी घोर्लेले आफ्नो पेटारेको ज्यान लिएको हेर्न नसकेर ऊ पनि टाट्नामै ढल्छ। तर के गर्नु ढलेर अब उसलाई पनि जसरी भए पनि खाने नै हो। त्यही भएर यो शिक्षाले, यो उयोले के भन्छ कथाले चाहिँ हामी मान्छे कति लोभी अनि कति पापी रहेछौँ भन्ने देखाउँछ क्या। अब पाप त हामी काटमार त गर्छौँ गर्छौँ, तर हामी लोभी पनि होइन, यति पैसा आउँछ उति पैसा आउँछ भनेर हामी त्यो पनि गर्छौँ। अरे यो कथामा हामीले सिक्नुपर्ने कुरा के हो कि हामी मान्छे जस्तो राक्षस, मान्छे जस्तो महाराक्षस संसारमा अरू कोही पनि छैन है भनेर सिकाउँछ। हामी मान्छेलाई चाहिँ प्राणीलाई पनि दुख्छ भन्ने कुरा बिर्सिन्छौँ अरे क्या। हामी मान्छेले बिर्सिन्छौँ, कति पीडा हुन्छ। ऊ अलग हो भने त रगत सेतो आउनुपर्ने हो नि त प्राणीको, होइन? हामीभन्दा ऊ अलग हो भने रगत सेतो आउनु पर्थ्यो, तर हाम्रो जस्तै छ रातो आँखा, हामीले जस्तै हेरेको छ मुख हाम्रो जस्तै। अब उनीहरूको लामो लामो भए पनि दाँत छ, जिब्रो छ, सबै छ नि त। अनि त्यस्तो हुँदो रहेछ क्या। अनि उनीहरूको पनि क्या जस्तै आमा बच्चा आफन्तहरूमा हाम्रो जस्तै प्रेम हुन्छ अरे, गफ त्यस्तै हुन्छ अरे, तर हामीले त्यो कुरा देख्दैनौँ त। अनि जस्तै एउटा गाईको सानो बाछी जस्तै बच्चालाई बेच्नु लाँदा रातभरि रुको थाहा छ? थाहा छ नि हो, नत्र भए किन चाहिँ रुन्छ? उनीहरूलाई पनि त आफन्त बिचको माया छ नि त। उहाँहरूलाई पनि आफ्नो ज्ञान नभए, यो को त्यो को ज्ञान नभए उहाँहरू रुँदैन थियो। तर 7 दिन जति रुन्छ, 7 दिन जस्तो रुन्छ, त्यस पछाडि बिस्तारै भुलेर जान्छ। बिस्तारै अब मान्छेले पनि त आफूलाई परेको दुःख बिस्तारै भुलेर जान्छ नि त, त्यसरी नै भुलेर जान्छ क्या। अनि प्राणी बिच पनि उनीहरूमा पनि प्रेम हुन्छ भन्ने कुरा यो कथाले सिकाएको छ। अनि पाला पाला पिरी पिरी अरे क्या, पाला पाला पिरी पिरी भने जस्तै वा आज सासूको पालो भोलि बुहारीको पालो भने चाहिँ अरे क्या। आज हामीले प्राणीलाई दुःख दियौँ, भोलि उनीहरूले हामीलाई दिन्छ। 84 लाख योनि जुनी होइन, यो त बाबाहरूलाई साफी थाहा छ, साफी। यो कथाले चाहिँ त्यसरी भन्न खोजेको छ है बाबा मम्मीहरू। अनि त्यही भएर आज चाहिँ गएर 1 किलो खानु भनेको त के सुनायो सुनायो होइन, मार्यो बुनुले मार्यो भन्नु न होला नि, खानु मन लाग्छ भने लिएर खानु, खाँदै गरेको ज्यान होइन। तर स्वास्थ्यको हिसाबले हेर्ने हो भने चाहिँ कम्ती मात्रामा खानु र आफूले गर्दै गरेको हत्या हिंसा धेरै मात्रामा गर्दै हुनुहुन्छ भने अब कम गर्दै जानु भन्नु खोजेको क्या। अनि कति धेरै पाप बोक्नु त हौ, अनि कति पाप बोक्नु नि, एक ज्यानले कति पाप बोक्नु, कटाइसक्नु पाप हुँदैन। अनि त्यही भनेको धेरै सिरियस नहुनु होला, ज्ञान गुणको कुरा हो नि त यो त। अनि प्राणीहरूलाई पिट्दै हुनुहुन्छ भने नपिट्नुहोस् है आजदेखि। काहीँ कतै त्यो बाबा मम्मीहरू क्या
आफैले पालेकोले आफैले हान्नु आउँछ, हान्नु आउँछ, नपिटिकन
त्यसरी यसरी प्राणीहरूलाई पनि माया गर्नुपर्छ, उनीहरूलाई पनि हामी जस्तै दुख्छ भोक लाग्छ भन्नु थाल्नुपर्छ कि जुरुक्कै उठेर जानुहुन्छ पो त। हामीले कति भोगेका छौँ। अनि त्यो चाहिँ के होला जस्तो लाग्छ भने नि, आफूले गरेको पाप कर्महरू सुन्न नसकेको जस्तै नि, अब त्यो पोल्छ नि त भित्रभित्र, आफूले गरेको कुकर्मले त कति मान्छेलाई पोल्छ अरे क्या। अनि लास्टमा मृत्युपारीको देशमा ढलेर जाँदा पनि गिटगिटी गिटगिटी हुने कामै त्यही हो नि त पाप कर्महरूले। अनि कोही मान्छे हामी हाम्रै कुकर्मको कारणले गर्दा वर्षौँ वर्षौँ ओछ्यानमा गुमुत भएर बस्नु परेको अवस्थाहरू पनि छ।
वास्तविक त्यसको रहस्य के होला? अचेत भएर बस्नु परेको छ नि त, त्यसको रहस्य के होला? होला नि केही त होइन, हाम्रै कुकर्मको कारणले गर्दा। कोही बाबा मम्मीहरू चाहिँ फेरि बोल्दा बोल्दै फस्दै जानुहुन्छ, ओहो कस्तो राम्रो मरण उहाँहरूको हो नि, कति त्यस्तो छ नि।
मेरै छिमेकी पाहुन हो अर्जेल बाहुन,
बोल्दा बोल्दै आनन्दले रोगै नलागी हौ, रोगै नलागी कस्तो राम्रो होला मरण जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो चाहिँ। अनि हाम्रो पाप कर्महरूको कारणले गर्दा काहीँ कतै हामी चाहिँ हुँदो रहेछौँ पनि जस्तो लाग्छ।